इन्द्रिय कमजोर भएको छ, कान पनि कम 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 सुन्न थालियो, आँखा पनि कम कम देख्न थालियो। यस्ता घटनाहरू उमेर नपुग्दै यदि हुन्छन् भने के गर्ने? इन्द्रको आराधना गर्ने। प्रजा काम प्रजापति, प्रजाको कामना गर्ने व्यक्तिले प्रजापतिको उपासना गर्ने। विद्या कामस्तु गिरिशम, विद्या चाहने, ध्यान दिएर सुनिबक्सेला। बालबालिकाहरूको आफ्ना सन्तानको पढाइ कमजोर भएको छ भने अरू केही नगर्ने, भूतबावन भोलेनाथको मन्दिरमा गएर थोरै भए पनि शिवजीलाई जल चढाउन लगाउने, शिवजीको आराधना गर्न लगाउने, माता सरस्वतीलाई सम्झिन लगाउने गरियो भने विद्या प्राप्त हुन्छ भनेर। दाम्पत्यार्थं उमा सतीं, पति पत्नीको सधैँभरि घरमा महाभारत भइरहन्छ, झगडा भइरहन्छ भने के गर्ने भन्दाखेरि लौ बुढिया अब हिँड भन्ने बारले पनि थपक्क अङ्गालो हाल्ने, कहाँ लिएर जाने? जहाँ शिव पार्वतीको मन्दिर छ त्यहाँ लिएर जाने र शिव पार्वतीको एकसाथ पूजन गरियो भने घरमा कलह हुँदैन। भक्तवत्सल भगवानको।